मलाई भाइ भनिस् भने किनभने डोनलाई त जसले दाइ भन्नुपर्छ हैन, त्यो डोन रहेछ उनले थाहा पाएन। अनि सामान्य आफ्नो उमेरमा सानो देखे भाइ भनिदिए, भाइ भनेको न्युमा अनि मृत्यु पाउनु सजाय पाउनु पर्यो।
18 वर्षका युवालाई 28 वर्षका युवाले दाई भन्नुपर्ने, भाइ भनेकै न्युमा उहाँको हत्या
भाइ भने हत्या भयो भने भोलि पख अब कोही आएर नाति भनिदेला, त्यो नाति भन्नेले बाँच्ने कि नबाँच्ने हो। त्यसैले चाहिँ त्यो आज नाति भन्नुपर्छ है मैले भन्ने मान्छे लिएर भोलि मैले भाइ भन्नुपर्छ भन्ने मान्छेले पनि सजग हुनुको लागि हामीलाई सहयोग गर्नुपर्छ। कानुनलाई चाहिँ मार्यो त्यस्तै मार्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने पछि छैन, किन मृत्युदण्ड कानुनै छैन। यस्ताहरूले भोलि पख समाजमा आज एकजना केसर होइन भोलि 10जना केसर अरू पनि घटना घटाउन सक्छन्, मार्न सक्छन्। त्यसै भनेको भाइ भनेको न्युमा मलाई भाइ भन्ने भनेर चाहिँ इभो त्यही नै उठाएको जस्तो लाग्यो मात्र, अरू कारण केही पनि देखिएन।
ठिकै छैन भन्नु भने।
जसले क्रिमिनल हत्या गरे त्यो हत्या गर्नेहरूले योभन्दा पहिला पनि यस्ता हत्याका प्रयासहरू गरेको एउटा दुईवटा केसहरू चाहिँ जेल बसेर आएको चाहिँ देखिरहेछ। योजनाबद्ध तरिकाले नै उनीहरूले हत्या गरे।
यति बेला हामीमा केसर बुढाका बुबा र उहाँका तपाईँ के भन्नुहुन्छ, मामा यति बेला हामीमा हुनुहुन्छ र केसरको अब हिजो राति बिभत्स तरिकाले हत्या भइसकेको छ। खासमा के भयो उनीहरूसँग दुईजना 18 वर्षका युवाहरूसँग प्रहरीसँग पनि तपाईँले कुराकानी गर्नुभयो, प्रहरीले के कारणले हत्या भएको अथवा के भने तपाईँलाई?
त्यही जसले क्रिमिनल हत्या गरे त्यो हत्या गर्नेहरूले योभन्दा पहिला पनि यस्ता हत्याका प्रयासहरू गरेको एउटा दुईवटा केसहरू चाहिँ जेल बसेर आएको चाहिँ देखिरहेछ। योजनाबद्ध तरिकाले नै उनीहरूले हत्या गरे जस्तो लाग्छ। अब
अब एउटा प्रश्न छ, अब 18 वर्षका युवाले 28 वर्षका युवालाई अब कसरी हत्या गर्न सक्छ? यो त गम्भीर विषयवस्तु छ नि यसमा त।
हत्या गर्नु उमेरले छेक्दैन, हत्या गर्नुको लागि त उसको माइन्ड, उसको मस्तिष्क, उसको विचारले मात्रै कुरा छेक्न सक्छ। किनकि हत्यारो मानसिकता भएको मान्छे सानो 5 वर्षको बच्चाले पनि 30 वर्षकोलाई मार्न सक्छ। यो त 18 वर्ष भनेको एकदम परिपक्व युवा हो। त्यो परिपक्व युवाले तपाईँको चाहिँ 28 वर्षको लागि मार्न त्यो एउटा कमजोर अवस्थाको छ। वर्ष 28 को भए पनि शारीरिक रूपमा अलिकता माइन्ड ऊ छ, कमजोर छ, मान्छे शारीरिक अवस्थामा कमजोर छ। त्यस्ता त्यो 18 वर्षले त्यतिका त 4 जनालाई मार्न सक्छ। यसमा कुनै दोष 18 वर्ष 28 वर्ष कसरी मार्न सक्छ भन्ने कुरामा त एकदमै 100% मार्न सक्नेमा कुनै दोष छ, कमजोरी छैन। यसमा
तपाईँ त उहाँको बुबा पनि हुनुहुन्छ, तपाईँको उहाँको धेरै बानी पनि तपाईँलाई थाहा छ। उहाँ के हुनुहुन्थ्यो? अब सधैँ रक्सी खाइरहने, झगडा गर्ने स्वभावको हुनुहुन्थ्यो वा के हुनुहुन्थ्यो उहाँ?
बोल्न सक्नुहुन्न।
खानु खाँदैन, खाइरहन्थ्यो, खानु तर झगडा पनि गर्थेन, त्यसो कसैसँग पनि झगडा असल गर्थेन, हात कसैले पनि गर्थेन, हालचाल गर्थेन त्यसले।
रक्सी चाहिँ खानुहुन्थ्यो, तर झगडा गर्नु हकमा तपाईँको सानो बच्चा आएर हप्कायो भने पनि उहाँ चाहिँ पछाडि सर्नुहुन्थ्यो।
सानो बच्चा हल्का पनि डराउँथ्यो
त्यसमा चाहिँ थिएन डर, एकदम डर चाहिँ मान्ने मान्छे चाहिँ हो। जसले हप्काउँदा चाहिँ हप्काउने, तर चाहिँ डर चाहिँ मान्ने।
त्यो हात पात गरेर कसैसँग गऱ्यो, कसैसँग लड्यो, त्यस्तो लडाइँ गर्थेन।
हातमा कसैसँग झगडा गरेको रिपोर्ट छैन अहिलेसम्म। कानुनलाई हामी हातमा लिँदैनौँ, कानुनको सहयोग लिन्छौँ। कानुनी प्रक्रियामा जहाँ जे गर्नुपर्छ हामी दोषीलाई छोड्नुपर्छ भन्ने मान चाहँदैनौँ। सकेसम्म अब यहाँ अहिले चाहिँ जस्तो यसलाई चाहिँ मार्यो त्यस्तै मार्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने पछि छैन, किन मृत्युदण्ड कानुनै छैन। यस्ताहरूले भोलि पख समाजमा आज एकजना केसर होइन भोलि 10जना केसर अरू पनि घटना घटाउन सक्छन्, मार्न सक्छन्। त्यसैले आजीवन कारागारवास होस् हामी यही चाहन्छौँ र हामीले पहल पनि यही नै गर्छौँ। अब यस्तै हुन्छ भन्ने हामीलाई डर छ। यहाँको समाजलाई त्रास छ कि छैन, यहाँ कानुनले कसरी लैजान्छ त्यो आफ्नो कुरा भयो। यहाँको अरू समाजले पनि अब यस्तै युवाहरूले खालि हामीले के सुन्न पायौँ भने दाइ भनेको भाइ भनेको न्युमा मलाई भाइ भन्ने भनेर चाहिँ इभो त्यही नै उठाएको जस्तो लाग्यो मात्र, अरू कारण केही पनि देखिएन।
ठिकै छैन भन्नु भने।
न लेनदेन छ न कुनै अरू कारण छ। मलाई भाइ भनिस् भने किनभने डोनलाई त जसले दाइ भन्नुपर्छ हैन, त्यो डोन रहेछ उनले थाहा पाएन। अनि सामान्य आफ्नो उमेरमा सानो देखे भाइ भनिदिए, भाइ भनेको न्युमा अनि मृत्यु पाउनु सजाय पाउनु पर्यो उहाँले।
18 वर्षका युवालाई 28 वर्षका युवाले दाई भन्नुपर्ने, भाइ भनेकै न्युमा उहाँको हत्या भयो।
भाइ भने हत्या भयो भने भोलि पख अब कोही आएर नाति भनिदेला, त्यो नाति भन्नेले बाँच्ने कि नबाँच्ने हो। त्यसैले चाहिँ त्यो आज नाति भन्नुपर्छ है मैले भन्ने मान्छे लिएर भोलि मैले भाइ भन्नुपर्छ भन्ने मान्छेले पनि सजग हुनुको लागि हामीलाई सहयोग गर्नुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ र उन्मुक्ति दिनुपर्छ भन्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले चाहिँ कानुनलाई कहाँ हामीले कसले के गर्नुपर्छ, हामी चाहिँ अब कानुनलाई सहयोग गरेर कानुनको सहयोग लगेर अगाडि।
अब यहाँ चाहिँ जङ्गल पनि नजिकै थियो, उहाँले चाहेको भए जङ्गलमै उहाँलाई गायब गरिदिन सक्नुहुन्थ्यो। त टाउको लिएर चाहिँ उहाँले प्रहरीलाई चाहिँ किन बुझाउनु भयो होला? यो चाहिँ शङ्कास्पद छ नि त्यसमा पनि।
यसमा हामीले नि प्रहरीलाई भन्यौँ टाउको लिएर जानुमा रहस्य छ। यसमा चाहिँ तपाईँको जङ्गलमा लिन्थे, लुकाउन सक्थे, सहजै जान सक्थे, बसेर रक्सी खाइरहेछन् सँगै। अनि यसमा कुनै अरू योभन्दा ठुलो क्रिमिनल छ जस्तो हामीलाई लाग्छ।
किनकि तपाईँ चाहिँ 18 वर्षको युवा हुन त त्यो चाहिँ क्रिमिनल दुई चार ठाउँ यस्तो घटनाको केसहरू अगाडि बढेको जेलमा बसेर आएको भन्ने कुरो पनि सुन्न पाइयो। तर पनि यसलाई परिचालन गर्ने मान्छे सबैभन्दा ठुलो अनुसन्धान यहाँ गर्नु आवश्यक छ जस्तो लाग्छ हामीलाई। किन परिचालन नभएर टाउको काटेर तपाईँको सोझै प्रहरी चौकीमा जान सक्ने साहसको त होइनन्, तर त्यो साहस दिने मान्छे कोही छैनन् भने ठिक छ, त्यो राम्रो भयो। यदि कोही छन् भने अरूको टाउको काट्न पनि भ्याउला। यहाँनिर चाहिँ सबैले सजग हुनु आवश्यकता छ र त्यस कारण चाहिँ यो कुरालाई गम्भीरता साथ हामीले पनि बुझ्नुपर्छ। मिडियाले पनि यसलाई चाहिँ के रहेछ त, को रहेछ भन्ने कुरा मिडियाले पनि सहयोग गरिदिनुपर्छ, भित्रबाट कुराहरू खोतलिदिनुपर्छ र प्रशासनले पनि यसलाई गम्भीर भएर बुझिदिनुपर्छ, हेरिदिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।